यहाँलाई म प्रश्न पार्न चाहन्छु, जन्डेल भन्ने विनय कुमार पाण्डेले हाम्रै वकिल साहबसँग चाहिँ उहाँले प्रश्न 25 लाख दिन्छु, तपाईहरुले यो केस नहेर्नुस् भनेर पनि पैसाको लोभ देखाउने प्रयास गरियो हैन। यी यावतका कुराहरू आउँदाखेरि भोलिका दिनमा यदि प्रशासनमा छानबिन गर्ने टिम कहीँ कतै पैसाको प्रलोभनमा आएर केही गर्ने हो कि भन्ने चिन्ता छ स्थानीयवासीहरूलाई।
यदि यिनीहरू चाहिँ भारतीय भएको खण्डमा हामी चाहिँ अब उहाँहरूको चाहिँ नागरिकता रद्द गर्ने, उहाँहरूलाई चाहिँ कानुन चाहिँ कारवाही गर्ने भनेर चाहिँ हामी सिफारिस गर्छौँ।
र राष्ट्रको सम्पत्ति हिनामिना हुनुभन्दा अगाडि तपाईहरुले कडाइका साथमा छानबिन गर्नुहुन्छ हुँदैन र यी सम्पत्तिहरू रोक्का गर्नुहुन्छ हुँदैन, के भन्नुहुन्छ?
र यो मुद्दा चाहिँ अब यति मात्रै भन्छु म तपाईँहरूलाई, यो अलिकति जटिल खालको संवेदनशील छ, हामीलाई पनि शङ्का छ। तर अब यो जुन तपाईँहरूले ल्याउनु भयो नि त मिडियाबाट, यस्तो कहाँ कहाँबाट सङ्कलन गर्नु के गर्नुभयो, अब त सम्भावनै छैन। यो एकदम निष्पक्ष ढङ्गले, एकदम वस्तुगत ढङ्गले, कानुन सम्मत ढङ्गले यो चाहिँ छानबिन हुन्छ। त्यही अनुसारको चाहिँ सबै प्रतिवेदन तयार गरेर चाहिँ राय मन्त्रालयमा पेस हुन्छ, त्यही अनुसार चाहिँ नेपाल सरकार निर्णय गर्छ। ढुक्क हुनुहोस् ल।
तपाईहरु यदि यहाँबाट पनि न्याय भएन भने के गर्नुहुन्छ?
यसको लागि त हामी पुरा आन्दोलन गर्छौँ।
कृत्य नागरिकतालाई चाहिने हामी खारेज गर्नुपर्छ। यो कृत्य नागरिकता गलत हो। यदि अरू बाहिरदेखि आएर हाम्रो यो हक अधिकारहरू अरूहरूले पाउँछ भने हामीले के गर्ने? हामी नेपाली जनताके अरूहरूको हकको लागि मात्रै गरिराख्ने?
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष निरन्तर मैले कृत्य नागरिकताको विषय मात्रै होइन, राष्ट्रिय सम्पत्तिलाई अन्तर्राष्ट्रिय लेभलमा पुर्याउने खालका केही कृत्य कुराहरू स्थानीय वासीहरूका गुनासोलाई प्रत्यक्ष तपाईँ समक्ष पेश गर्दै आएको छु र निरन्तर यहाँहरूले हेरिरहनु भएको छ। यसै विषयलाई लिएर सम्बन्धित निकायसम्म आएको छु। आज म बाँके जिल्लाको जिल्ला प्रशासन कार्यालयमा आएको छु र आज जिल्ला प्रशासन प्रमुखज्यूसँगका विशेष कुराकानी गर्छौँ। नमस्ते।
नमस्ते नमस्ते, धन्यवाद।
कार्य सम्पादनका दृष्टिकोणले अब्बल र कर्तव्यनिष्ठ प्रमुख जिल्ला अधिकारीका रूपमा परिचय बनाउनु भएको तपाईँ, विभिन्न ठाउँमा तपाईँको चर्चा छ र जनताले आशा गरेको जिल्ला प्रमुख तपाईँ, आज विशेष गरी तपाईँकै जिल्ला बाँकेमा केही गुनासोहरू आएका छन्। रमादेवी पाण्डेले केही इन्डियन नागरिकलाई आफ्नो छोरा बनाएर अरबौंको सम्पत्ति हिनाबिना गर्ने प्रयास गरिएको केही प्रमाणहरू तपाईँको टेबलमा पनि केही स्थानीयवासीहरूले पेश गरिसकेका छन्, साथै हामीसँग पनि केही प्रमाणहरू छन्। यसै विषयलाई लिएर यसको अनुसन्धान के भइराखेको छ, यहाँले छानबिन गरिराख्नु भएको छ कि छैन भन्ने प्रश्न स्थानीय वासीहरूले गरिरहेका छन्। के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद। यो मिडियाहरूप्रति म सधैँ सकारात्मक छु। अब यो अनुसन्धानको कुरामा यो सेवा प्रवाह लगायत हाम्रो विभिन्न कार्य सम्पादनहरूमा चाहिँ अब मिडियाहरूको चाहिँ एउटा सकारात्मक निगरानीले हामीलाई चाहिँ निकै ठुलो सहयोग पुर्याउँछ। र यो पृष्ठभूमिमा के छ भन्दाखेरि अब यो बोर्डरको जिल्लामा जस्तो हाम्रो खुला सिमाना छ, खुला सिमानामा हामीले राम्रो गर्दा गर्दै पनि, हामीले निष्ठापूर्वक काम गर्दा गर्दै पनि त्यो केही कुराहरू चाहिँ सबै प्रमाणहरू आउँदाखेरि पनि मिस्टेकहरू हुनसक्छ। र कतिपय चाहिँ अब हाम्रो ब्युरोक्रेसी पनि सबै राम्रो छ भन्ने हुँदैन, अब हामी सबै ठिक छौँ भन्ने पनि हुँदैन, कतिपय हाम्रो तर्फबाट पनि जानी जानी पनि हुनसक्छ। यो कुरा चाहिँ अब त्यही भएर नै अब मिडियाहरू छ, हामीलाई हेर्ने विभिन्न माथिल्लो निकायहरू छन्। यो तपाईँहरूले उठाउनु भएको विषयहरू चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्छ। यो केही कुराहरू म भन्छु, केही कुराहरू भन्न सक्दिनँ, किनभने यो यहाँहरूलाई ज्ञान नै छ कि अब यो अपराध अनुसन्धानको कुराहरू चाहिँ जबसम्म यसको न्यायिक निरूपण हुँदैन त्यस कारण चाहिँ सबै कुराहरू चाहिँ भन्न मिल्दैन। तैपनि अब यो मिडियाले गर्दाखेरि हामीलाई चाहिँ राम्रै हुन्छ यो अनुसन्धानमा, जुन कुराहरूले चाहिँ हामीलाई तपाईँलाई प्रेसर दिनुहुन्छ, प्रमाणहरू जुटाइदिनुहुन्छ, हामीसँग आइ नपुगेका चाहिँ अन्यायमा परेका व्यक्तिहरूलाई चाहिँ हामीसँग ल्याइदिनुहुन्छ। त्यो मान्यमा चाहिँ मलाई चाहिँ ठिकै लाग्छ। अब यो चाहिँ टुङ्गिएको छैन, यो गृह मन्त्रालयमा यसको चाहिँ उजुरी दर्ता पो हामीलाई छानबिन गर्नलाई भनियो।
हामीले चाहिँ भनेका यी अभियुक्तहरू छन्, अहिले चाहिँ अब उहाँहरूलाई चाहिँ अब के हो भनेर भन्न सक्दैनौँ, यो जे पनि हुनसक्छ। अब चारजना यो श्रीमती रमा पाण्डे र उहाँले भनिएका छोराहरू हुनु अहिले पप्पु भन्ने रघुवेन्द्र प्रताप पाण्डे, श्यामबहादुर पाण्डे, जन्डेल भन्ने विनय कुमार पाण्डे, यी व्यक्तिहरू चाहिँ यिनका छोरा हुन् कि होइनन् भनेर अहिले भन्न सक्ने अवस्था छैन। यिनीहरू हुन पनि सक्छन्, नहुन पनि सक्छन्। अब यसमा चाहिँ हामीले कुनै प्रक्रियागत त्रुटिहरू गरेका छैनौँ र हामी ढिलो पनि हामीले गरेकै छैनौँ। गृह मन्त्रालयबाट हामीलाई आदेश आएको छ, हामीले सबै अभियुक्तहरूको चाहिँ नागरिकता खिचेर उहाँहरूलाई चाहिँ बयान लिएर सबै कुरा बुझ्ने कामहरू बुझेका छौँ र अहिले चाहिँ हामीले चाहिँ यो साँची बुझ्ने काम पनि सकिएको छ र यो हामीले अझै पनि अगाडि बढेर चाहिँ वडा सरजमिन प्रहरी बुझ्ने कामहरू पनि अब हुन्छ र यो भइसकेपछि यो नागरिकता सम्बन्धी ऐनले चाहिँ यो मुद्दाको निरूपण चाहिँ अब प्रमुख जिल्ला अधिकारीले चाहिँ यो पेस गर्ने, गृह मन्त्रालयबाट टुङ्गिने व्यवस्था भएको हुनाले यो यदि यिनीहरू चाहिँ भारतीय भएको खण्डमा हामी चाहिँ अब उहाँहरूको चाहिँ नागरिकता रद्द गर्ने, उहाँहरूलाई चाहिँ कानुन चाहिँ कारवाही गर्ने भनेर चाहिँ हामी सिफारिस गर्छौँ। अब यो मेरो विचारमा 1 महिना 1.5 महिनासम्म लाग्न सक्छ।
अवश्य, जस्तो 3 महिना भइसक्यो रहेछ यहाँ समक्ष पनि उजुरी भएको निवेदन स्थानीयवासीहरूले सार्वजनिक रूपमा मुद्दा यहाँ हाल्नु भएको रहेछ। यसै बीचलाई लिएर विभिन्न प्रमाणहरू हामीले यहाँ लगभग एक हप्ता यहाँ हामीले रिपोर्टिङ गर्दा विभिन्न प्रमाणहरू आएका छन्। जस्तो 2045 साल 10 महिना 25 गतेको दिनमा नगर पञ्चायतले पञ्जीकरण गरेर म निसन्तान हुँ भनेर रमादेवी पाण्डेले स्वयं गर्नुभएको शुद्ध हामीसँग त्यो प्रमाण पनि छ। यी यावतका कुराहरूले प्रष्ट पार्छ। 2045 साल 8 महिना 9 गतेको दिन उहाँको श्रीमान अयोध्या शरणनाथ पाण्डेको मृत्यु भएको छ। सोही मृत्युपछि उहाँको जेठाजु लगायत आफ्नो श्रीमानको सम्पत्ति जायदाद आफ्नो नाममा गर्नका लागि उहाँले म निसन्तान हुँ भनेर पञ्जीकरण गराएर उहाँले आफ्नो नाममा अरबौंको सम्पत्ति नाममा गर्नुभएको छ भने सोही 62 सालको हाराहारीमा ती तीनजनाको नागरिकता बनेको छ। जसरी यहाँलाई म प्रश्न पार्न चाहन्छु, जन्डेल भनिने विनय कुमार पाण्डे, पप्पु भनिने रघुवेन्द्र प्रताप पाण्डे र श्यामबहादुर पाण्डेको नाममा पनि केही सम्पत्तिहरू नाममा गरेर बेचबिखन गरेर छिमेकी राष्ट्र भारतसम्म पुर्याइएको छ। छिमेकी राष्ट्र भारतमा गएर पनि हामीले रिपोर्टिङ गऱ्यौँ। स्थलगत त्यहाँको केही प्रमाणहरू छ, यहाँलाई म प्रश्न पार्न चाहन्छु। भारततर्फ परसौना, लतबुरुवा, इमामगञ्ज र बजारको बिचमा हाइवेबाट लगभग 500 मिटर अगाडि त्यहाँ लगभग कच्चा भनिने, त्यहाँको भाषामा भन्नुपर्दा कच्चा भनिँदो रहेछ, 9 बिघा जमिन र 46 कट्ठा चाहिँ पक्का भनिने जमिन त्यहाँ किनिएको छ। यी यावतका प्रमाणहरू पनि देखिन्छन् र यहाँले ती अनुसन्धान ती कुरामा ती प्रमाण तथ्य प्रमाणलाई अगाडि ल्याएर अहिलेसम्म छानबिन गरिरहनु भएको छ। एकपटक पनि जिल्ला प्रशासनले उहाँहरूलाई छानबिन गरेको देखिएको छैन भन्ने गुनासो छ स्थानीयको।
यस्तो छ, यो प्राकृतिक न्यायको सिद्धान्त अनि ड्यु प्रोसेस अफ ल के के भन्छ नि, अब यो उसमा चाहिँ कतिपय कुरामा प्रमुख जिल्ला अधिकारीले न्यायिक निरूपण पनि गर्छ, अर्धन्यायिक निकाय भएको कारणले कतिपय कुराहरूमा चाहिँ अनुसन्धान गर्छ।
हजुर
अनुसन्धान अब यो मुद्दा चाहिँ मैले न्यायिक निरूपण गर्ने सिलसिलामा नेपाल सरकार समक्ष पेस गर्ने म चाहिँ अनुसन्धानकर्ता अधिकृत भएमा त्यो सम्झिनुपर्छ हामीले।
हजुर हजुर
अब हामीले सम्पत्तिको विषयमा गएको छैन। अब यो मुद्दाको कुरा के छ भन्दाखेरि यो धेरै छिटो हतारमा हुँदैन यो, किनभने यसलाई चाहिँ अभियुक्तहरूलाई अब हाम्रो कानुनी के छ भन्दाखेरि यो जुन पीडित भयो, अभियुक्त भयो, आरोपित भयो, यो सबैले समान किसिमको चाहिँ अब अवसरहरू पाउने, अधिकारहरू पाउने हुँदाखेरि उहाँहरूलाई चाहिँ पहिला हामी के गर्छौँ भन्दाखेरि त्यो कसुरदार भए पनि यो कसुरदार छ छैन भन्ने चाहिँ दोषात्मक भएर हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ र अन्तिममा मात्रै टुङ्गिने विषय भएको हुनाले यो सबै किसिमको अवसरहरू चाहिँ त्यो अभियुक्त सबैले पाउने हुँदाखेरि यो अलिकति कानुनी कुरामा, न्यायिक निरूपण गर्ने कुराहरूमा, अभियोजन गर्ने कुरामा, अनुसन्धान गर्ने विषयमा चाहिँ समय चाहिँ लाग्छ।
अब हामी कहाँनिर पुगेका छौँ भन्दाखेरि अघि पनि भने नि मैले, यो टाइम लाग्छ। अब साँची बुझ्नु पऱ्यो होइन, अब सरजमिन गर्नु पऱ्यो, उहाँहरूलाई चाहिँ बयानको लागि बोलाउनु पऱ्यो। अब प्राकृतिक न्यायको सिद्धान्तले चाहिँ दुईटै पक्षलाई सुन भन्छ नि, एउटै पक्षलाई मात्रै सुनेर त हामीले त के गर्नु त भएन। र यो मुद्दा चाहिँ अब यति मात्रै भन्छु म तपाईँहरूलाई, यो अलिकति जटिल खालको संवेदनशील छ, हामीलाई पनि शङ्का छ, त्यति मात्रै भन्नु अहिले। तर अहिले चाहिँ हामी नभन्नु, त्यसो केही पनि
अवश्य। सिडिओ साहबले एउटा अर्को प्रश्न गर्न चाहे। हजुर
म भन्दैछु नि, मैले सकेको छैन।
हजुर,
अब यी अरू कुराहरू छ नि, अब यो सम्पत्तिसँग जोडिएको कुराहरू चाहिँ अब बल्ल हामी जाँदैछौँ। अब यो उसको सम्पत्ति रोका गर्नुपर्छ कि होइन, यस्ता कुराहरूमा चाहिँ अब हामी प्रवेश गर्छौँ। र अहिले चाहिँ के मात्रै भन्नु भने अब धेरै कुराहरू छैन होइन। अब मैले भनिसकेँ तपाईँहरूलाई, अब यकिनको साथ भन्न मिल्दैन, किनभने यो नेपाल सरकारले गर्ने निर्णय होइन, गर्ने निर्णय चाहिँ मैले अब यो निर्णय गरेँ भनेर मैले त भन्न मिलेन नि। तर मेरो अनुसन्धानकर्ता, म अनुसन्धान अधिकृतको हैसियतले चाहिँ मैले चाहिँ यसमा समस्या देख्छु, यो त्यति मात्रै भन्नु होइन।
अवश्य। हजुरले जस्तो भन्नुभयो सम्पत्ति रोक्वाको कुरा आयो यसै बिचमा, अहिले लगभग 40-50 करोडको सम्पत्ति उहाँहरूले बेचबिखन गरिसकेको र हालै पनि दिन प्रतिदिन सकेसम्म यहाँको सम्पत्ति बेचबिखन गरेर छिमेकी राष्ट्र भारतमा लाने उहाँहरूको दिन प्रतिदिनको प्लानिङ छ र हालै निवेदन परेको 3 महिना अगाडि छ र उहाँहरूले भर्खरै मात्र लगभग 20-25 दिन अगाडि 25-26 लाखको अरू जमिन बेचिसकेको अवस्था छ। दिन प्रतिदिन यदि तपाईँहरूले छिटो छानबिन गर्नु भएन भने, सम्पत्ति रोकुवा गरिदिनु भएन भने भोलि त छिमेकी राष्ट्रमा यहाँ हाम्रो राष्ट्रको सम्पत्ति छिमेकी राष्ट्रसम्म पुर्याउने खेल भइराखेको छ भने सम्पत्ति सिद्धिसकेपछि नागरिकताको कुरो मात्र आउने भयो। त्यसै कारणले गर्दा राष्ट्रको सम्पत्ति हिनामिना हुनुभन्दा अगाडि तपाईँहरूले कडाइका साथमा छानबिन गर्नुहुन्छ हुँदैन र यी सम्पत्तिहरू रोकुवा गर्नुहुन्छ हुँदैन, के भन्नुहुन्छ यो विषयमा?
अब मैले यो गर्छु भनेर त अब तपाईँहरूलाई भन्न मिलेन। अब किनभने यो मुद्दाको विषय हो होइन, मुद्दाको विषयको न्यायिक निरूपण नभएसम्म धेरै कुराहरू अब यो चाहिँ के छ भन्दाखेरि अब यो अपराध अनुसन्धानमा पनि अब हामी सबै कुराहरू चाहिँ सामेल हुन्छ, जस्तो मिडियाहरू पनि हुन्छन्, अब पत्र पत्रिकामा चाहिँ प्रसारणमा आएकै हुन्छन् भनौँ न, केही कुराहरूले हामीलाई सहयोग पनि हुन्छ। अब मिडियामा आएको कुराहरूले गर्दाखेरि हामीले त्यसलाई कोड गरेर त्यो हामी अनुसन्धान पनि अगाडि बढाउँछौँ। त्यसकारण अब भन्न मिले जति मैले भन्छु तपाईँलाई होइन, गर्नुपर्ने हो।
हजुर,
सम्पत्तिमाथि पनि हामीले के गर्ने भनेर चाहिँ हामी निर्णय गर्छौँ। अहिले नै अब सम्पत्ति रोका गर्नुहुन्छ गर्नुहुन्न भने मैले अहिले बोल्न मिलेन। र तपाईँलाई यति मात्रै भनौँ मैले मिडियालाई, अब गृह मन्त्रालयबाट हामीलाई यो हेर्नु भनेर चाहिँ एउटा निर्देशन प्राप्त भएको छ, हामीले उठान गरेका छौँ र सबै कुरा चाहिँ नागरिकताहरू खिचेर उहाँहरूको बयानहरू लिएर सबै प्रमाणहरू सङ्कलन गर्ने काम भएको छ। अब एक दुईवटा प्रमाणहरू बाँकी छ। अब मेन विषय चाहिँ गृह मन्त्रालयबाट भएको आदेश यो नागरिकताको आधिकारिकता के हो, नक्कली सक्कली के हो, यसलाई कानुन बमोजिम कारवाही गर्ने नगर्ने के हो भन्ने विषय शोधनी भएको छ र अनुसन्धान गरेर चाहिँ राय पेस गर्नु भनेर भनेको छ। यो विदेशी नागरिकले नेपाली नागरिकता प्राप्त गरेको सन्दर्भमा त्यसलाई चाहिँ रद्द गर्ने र त्यसलाई कानुन बमोजिम कारवाही गर्ने अधिकार चाहिँ अब यो प्रमुख जिल्ला अधिकारी नभएर गृह मन्त्रालय भएको हुँदाखेरि हामी त्यहाँ पठाउँछौँ। अहिले चाहिँ त्यति भनौँ, यो अहिले तपाईँहरूले उठान गरेको विषयमा केही दम छ। यो हामीलाई पनि यो विषयमा चाहिँ अलिक गम्भीर, यो अलिक गम्भीर विषय हो भन्ने लागेको छ। तर यसको चाहिँ ठ्याक्क के निर्णय गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्ने कुरा चाहिँ अब यो चाहिँ नेपाल सरकारले मात्रै गर्छ, हामी चाहिँ अब तुरन्तै पेस गर्छौँ यसलाई।
अवश्य पनि तपाईँले कडाइका साथमा छानबिन गर्छु भन्नुभयो। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जस्तो हामीले 7 दिनको दौरानमा विभिन्न ठाउँ छिमेकी राष्ट्र भारतसम्म गयौँ, त्यहाँ रिपोर्टिङ गऱ्यौँ, यहाँ कहाँ कहाँ उहाँको जग्गाहरू बेचबिखन भएको छ ती सम्पूर्ण प्रमाणहरू जुटायौँ र नागरिकता बनाउने बेला को को साँची बसेका थिए ती व्यक्तिहरू पनि के कति पैसा लाग्छ हामीलाई बचाइदिनु पर्यो भन्दै अफर लिएर आउनुभयो। र यहाँलाई म प्रश्न पार्न चाहन्छु, जन्डेल भन्ने विनय कुमार पाण्डेले हाम्रै वकिल साहबसँग चाहिँ उहाँले प्रश्न 25 लाख दिन्छु तपाईँहरूले यो केस नहेर्नुहोस् भनेर पनि पैसाको लोभ देखाउने प्रयास गरियो होइन। यी यावतका कुराहरू आउँदाखेरि भोलिका दिनमा यदि प्रशासनमा छानबिन गर्ने टिम कहीँ कतै पैसाको प्रलोभनमा आएर केही गर्ने हो कि भन्ने चिन्ता छ स्थानीयवासीहरूलाई। आज हामी मिडियालाई त यो कुरा आयो भने अन्यलाई नआउला भन्न सकिँदैन। यति मोटो रकम दिने प्रयास गरिएको छ, यसमा कतिको निगरानी हुन्छ तपाईँको र सही छानबिन भएर भोलि दोषीलाई कारवाही हुन्छ हुँदैन, अन्तिममा यो भनिदिनुहोस्।
अब यो निष्ठाको कुरा, सुशासनको कुरा, यो पैसाको कुरा छन्, यो सबैतिर समस्या छ। यो सार्वजनिक सेवा प्रवाह, न्यायिक निरूपण अनुसन्धान सबैतिर अब हामी अब तपाईँले के भन्नु, यो क्राइम टिभी चलाउनुहुन्छ तपाईँहरूले होइन, तपाईँहरू धेरै भुक्तभोगी हुनुहुन्छ, अब देख्नुभयो होला। अब मैले पनि आफ्नो जीवनकालमा काम गर्दाखेरि समस्या देखेको यही नै हो। अब प्रशासन मात्रै, पोलिटिसियन मात्रै सबै होइन, सबैतिर समस्या छ। यो लोभ लालचमा फस्ने, इन्टिग्रिटी बिना काम गर्ने, अब यस्ता कुराहरू छन् नि। जस्तो अब पैसाको कुरा उठाउनुभयो तपाईँले, अब पैसा लियो भने त्यो अनुसन्धान के हुन्छ, अभियोजन के हुन्छ, पैसाले चाहिँ अब न्यायिक पैसा लिएपछि न्यायिक निरूपण के हुन्छ, यस्ता कुराहरू चाहिँ अब सबैतिर समस्या छ। तर अब सुध्रेको छ। अब त्यस्तो पहिला जस्तो धेरै अगाडि जस्तो सजिलो छैन अब, किन तपाईँहरू मिडियाहरू हुनुहुन्छ नि, हामीभन्दा माथिका चाहिँ विभिन्न निगरानी गर्ने उहरू छन्, गृह मन्त्रालय छ, सम्माननीय प्रधानमन्त्रीज्यू अन्तर्गतको सतर्कता केन्द्र छ, सबै छन् नि। अब कहाँ त्यस्तो सजिलो छ र? खालि अब के छ भन्दाखेरि सुसुप्त अवस्थामा हुन्छ, थाहा हुँदैन होइन। त्यसलाई चाहिँ हामीसँग ल्याइदियो भने चाहिँ त्यो चाहिँ 100% चाहिँ त्यसको चाहिँ कुनै त्यसमा शङ्का हुँदैन। जस्तो तपाईँहरूले ल्याउनु भयो नि, मिडियाले ल्यायो, अब क्राइम टिभी तपाईँले चलाइराख्नु भएको छ। अब सुसुप्त अवस्था छ भनेपछि त खेल्ने मान्छेले चाहिँ खेल्छन्। अब चाहिँ खेल्ने मान्छेले पनि अब खेल्न सक्दैन, तपाईँहरूले ल्याएपछि कसले उ गर्छ? अब त्यो सम्भावना जिरो छ। अब त्यस्तो हुँदैन, त्यो चाहिँ सँगै नगर्नुहोस् तपाईँहरू। मैले भन्नु खोजेको चाहिँ अब गुप्त रूपमा चाहिँ अब हुन्छ भन्ने होइन, त्यो त्यहाँ सम्भावना हुन्छ। नराम्रो मान्छेहरू पनि छन् नि त समाजमा, हाम्रो प्रशासनमा किन छैनन्, छन् नि। प्रशासन समेत छ, ब्युरोक्रेसीमा छ, पोलिटिसियन अब पत्रकारिता पनि छ, सबैतिर छ नि समस्या त। तर अब यो जुन तपाईँहरूले ल्याउनु भयो नि त मिडियाबाट, यस्तो कहाँ कहाँबाट सङ्कलन गर्नु केही गर्नुभयो, अब त सम्भावनै छैन। एकदम निष्पक्ष ढङ्गले, एकदम वस्तुगत ढङ्गले, कानुनसम्मत ढङ्गले यो चाहिँ छानबिन हुन्छ। त्यही अनुसारको चाहिँ सबै प्रतिवेदन तयार गरेर चाहिँ राय मन्त्रालयमा पेस हुन्छ, त्यही अनुसार चाहिँ नेपाल सरकार निर्णय गर्छ। ढुक्क हुनुहोस् ल।
अवश्य पनि यहाँलाई सम्मान गर्न चाहन्छौँ। दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ र बाँके गाउँका वडा नम्बर 9 बाँके गाउँका गाउँवासीहरूले, स्थायीवासीहरूले निकै तपाईँमाथि भरोसा गरिराख्नु भएको छ। सम्पूर्ण दर्शकले सुनिसक्नु भएको छ। तपाईँहरूको चाहना चासोको विषय थियो, प्रश्न हामीले राख्यौँ र आज राष्ट्र र राष्ट्रियताको लागि जसरी बिकाउ भइरहेका व्यक्तिहरूलाई तुरुन्तै कारवाही गरिनुपर्छ र यस्ता खालका व्यक्तिहरू छन् पनि भन्नुभयो। प्रश्न आज यदि हामी पैसाको बिटो ल्याएर फर्केको भए सायद आवाज तपाईँहरू समक्ष पुग्थ्यो पुग्थेन, सके हामीले प्रयास गऱ्यौँ र धेरै बिकिसकेको अवस्था छ। हामीले धेरैजनाले पैसा खाएको पनि हामीसँग विभिन्न प्रमाणहरू छन्। प्रश्न बिस्तारै आउला, यहाँहरूले हेर्नुहोला। र आज प्रश्न हामीले जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रमुखसँग हामी प्रश्न कुराकानी गऱ्यौँ र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हामी देशकै समग्र देशको विकास, सुशासन र समृद्धिमा लागेका छौँ। हामी सबै मिडिया, सेवा प्रदायक, आम नागरिक, गैर सरकारी क्षेत्र सबैजना निष्ठापूर्वक काम गरौँ। र यो तपाईँहरूको क्राइम टिभी छ, यस्ता यस्ता कुराहरू छन्, यो खोज पत्रकारिता तपाईँले गरिदिनु होला। हामीलाई गाह्रो होइन, साह्रो होइन, एकदम सजिलो हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अवश्य पनि यहाँको यो महत्त्वपूर्ण समयका लागि पनि हाम्रो क्राइम टिभी नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
नमस्ते, नमस्ते।
दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ जसरी किर्ते नागरिकताको विषयलाई लिएर राष्ट्रको सम्पत्ति हिनामिना गरेर किर्ते छोरा बनाएर छिमेकी राष्ट्र भारतसम्म पुर्याउने प्रयास भएका थिए। साथै सोही विषयलाई लिएर आज हामी बाँके जिल्लाको जिल्ला प्रशासन कार्यालयमा आयौँ र यहाँका जिल्ला प्रमुखसँगका कुराकानी राख्यौँ। उहाँले प्रश्न भन्नुभएको छ, कृत्य गर्नेलाई म छोड्दैन र कानुनी कारबाही अवश्य गराउँछु भन्ने विषयलाई लिएर आज प्रश्न हामी यहाँ आएछौँ। र यो जुन यो शान्तिपूर्ण आज विशेष गरी कृत्य नागरिकताका लागि आज यहाँ बाँके गाउँका स्थायी वासीहरू आउनु भएको छ। उहाँहरूका माग प्रश्न तपाईँहरूले हेरिसक्नु भएको छ र जसरी स्थानीय वासीहरूका गुनासो थिए, प्रश्न जस्तो उहाँहरूका प्रश्न थिए ती प्रश्नलाई आज हामीले ठाडो जवाब मागेका छौँ र जिल्ला प्रमुखले त्यसको उत्तर दिनुभएको छ। यसै विषयलाई लिएर आज जसरी तपाईँहरू यहाँ आउनु भएको छ होइन, तपाईँहरूका माग भनेका कृत्य गर्नेलाई चाहिँ सजाय हुनुपर्छ भन्ने तपाईँहरूको माग होइन?
हो।
अब के छ अहिले, जस्तो तपाईँ स्वयं पनि हुनुहुन्थ्यो, कतिको सन्तुष्ट हुनुहुन्छ? जिल्ला प्रमुखले न्याय दिनुहुन्छ भन्ने पक्षमा कतिको विश्वास गर्नुभएको छ?
अब न्याय दिनुहुन्छ भनेर पक्षमा भन्नाले अब उहाँ त 100 to 100%मा कुराहरू भन्नुभएको छ।
यसमा हामी विश्वास गर्छौँ, विश्वास त गर्नै पर्यो नि।
विश्वास गर्छौँ।
हजुर,
र तपाईँहरू यदि यहाँबाट पनि न्याय भएन भने के गर्नुहुन्छ?
यसको लागि त हामी पुरा आन्दोलन गर्छौँ, पाउँछौँ यसलाई एकदम पुरा गाउँ।
आन्दोलनमा उत्रिनुहुन्छ।
यसको लागि देशभक्त राष्ट्रभक्त नागरिकहरू जे जति छन् यो कृत्य गर्नेहरूलाई सजाय होस्, नागरिकता खारेज होस्, हामीले न्याय पाऊँ भनेर हामी त्यस जिल्लाव्यापी आन्दोलन हुन्छ।
भनेपछि रमादेवी पाण्डेका जुन छोराहरू होइनन् र ती कृत्य गरिएको छ भन्ने विषयलाई
म भन्न चाहन्छु, यो हामी चाहिने आज यहाँ जिल्ला प्रशासन कार्यालय अगाडि आउँदा यो कृत्य नागरिकता हो भनेर हामी यसको पक्षमा बोल्न गएको हुँदा ती कृत्य नागरिकताका नक्कली छोराहरूले घर घरमा गई तपाईँको चाहिने मेरो चाहिने सपोर्ट लिनुहोस्, मेरो सपोर्टमा बोल्नुहोस् भनेर घर घरमा गइकन आज पनि मान्छेलाई जुट्नको लागि चाहिने रोकिरहेका थिए अघि नै होइन। हामीहरूले चाहिने त्यो कुराहरू नमानिकन यो कृत्य नागरिकतालाई चाहिने हामी खारेज गर्नुपर्छ। यो कृत्य नागरिकता गलत हो। यदि अरू बाहिरदेखि आएर हाम्रो यो हक अधिकारहरू अरू अरूले पाउँछ भने हामीले के गर्ने? हामी नेपाली जनताको अरू अरूको हकको लागि मात्रै उ गरिराख्ने? नक्कलीलाई नक्कली भनेर हाम्रो यो समाज जुटेको छ। बाँके गाउँ वार्ड नम्बर 9 सरोकारवाला यो कृत्य नागरिकता खारेज गर्नुपर्छ भन्ने हाम्रो एउटा मूल नारा नै छ।
जुन तपाईँले सुनिसक्नु भएको छ, जसरी कृत्य नागरिकता बनाइएको छ र कृत्य नागरिकता बनाउनेहरूले केही गाउँका सोझा साझालाई पैसाको प्रलोभन देखाएर आज यी कृत्य होइन, यी रमादेवी पाण्डेकै छोरा हुन् भनेर प्रमाणित गर्ने प्रयास गरिरहेका छन् भन्ने गुनासो पोखिरहेका छन्। तर जिल्ला प्रशासन त्यति शान्तले त बस्दैन होला। त्यसरी एउटा दुईटा सरजिमीको भनाइमा पक्कै अनुसन्धान नगर्ने त होइन होला। होइन भने जिल्ला प्रशासन भन्दा पनि माथिल्लो निकाय त गृह छ नि, गृहले पनि नगरे त प्रधानमन्त्री कार्यालय त छ नि। त्यसै कारणले गर्दा जनता जागिसकेको छ। यसरी कृत्य नागरिकता नबनाऊ, भारतीय नागरिकलाई नेपाली नागरिक बनाएर नागरिकता दिने प्रयास नगरियोस् भन्ने यहाँका स्थानीय वासीहरूको छ। र दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ, प्रष्ट हामीले बाँके जिल्लाका जिल्ला प्रमुखसँग हामी कुराकानी गरिसकेका छौँ। यहाँहरूले अवश्य बुझिसक्नु भएको छ। निरन्तर जोडिनुहोस्, हामी कारवाही भएको सम्म यहाँहरू समक्ष निरन्तर फलोअप रिपोर्टिङ गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।